नमस्कार, आज तपाईहरुलाई म यो महिला स्वास्थ्य स्वयंसेविकाको अध्ययन अवलोकन भ्रमणको दोस्रो दिन तपाईहरुलाई चाहिँ हामी हिजो पोखरा रुक्मीकोट हुँदै कोहलपुरमा बसेका थियौँ भनेदेखि आज हामी कोहलपुरबाट चिसापानी हुँदै महेन्द्रनगरमा गएर त्यहाँको भूगोललाई चाहिँ अध्ययन गर्ने हाम्रो कार्यक्रम रहेको छ। यसै क्रममा हामी आज यो बर्दियाको गुलेरियाको यो भुरी गाउँ भन्छ, त्यसमा हामीले एकछिन यहाँ बसेर चिया सिया खाने साथीहरूले खाने कार्यक्रम गर्नुभएको छ। त्यो अगाडि सिनमा देख्न सक्नुहुन्छ तपाईँहरू। धन्यवाद। यतिखेर हामी यो कर्णाली पुलतर्फ अगाडि बढ्दैछौँ। यही क्रममा भुरी गाउँ भन्दो रहेछ यसलाई। भुरी गाउँमा हाम्रो थोरै गाडीमा समस्या आएर हाम्रो गाडीहरू मर्मत हुँदैछन्। त्यो छोटो समयमा हाम्रो साथीहरू बाहिर निक्लेर समसामयिक विषयमा छलफल गर्दै हुनुहुन्छ, भ्रमणको समीक्षा गर्दै हुनुहुन्छ। र अनि ठिक छ। र अब हामी केही समयमा कर्णाली पुग्छौँ, चिसापानी पुग्छौँ र त्यो चिसापानी पुगेर खाना खान्छौँ। र कर्णालीमा राम्रा राम्रा भिडियोहरू, टिकटकहरू बनाउँछौँ। चिया मिठो छ, मिठो छ है। मैले नि खानै पर्यो। भेषमा सिस्टर के हो त नि तपाईँ त के हो के बनावा सास्तो?
रानी, भेषमा रानी।
राम राम राम, खुल्नै खुल्नु होइन त किन हो?
रानीको जुत्ता देखाउनु न।
खानुभयो चिया? चिलो धेरै नखाउँ कि भन्ने विचार चिया खान मन लाग्यो बरु मलाई। हाम्रो यात्रालाई साथ दिने गाडी अब लामो बाटो हिँड्नुपर्छ होइन। यसको गाडीको मेन्टेनेन्स, सामान्य हावाहरू चेक गर्ने, मर्मत गर्ने यहाँ हाम्रो मिस्त्री भाइले चाहिँ नि गाडी चेकअप गर्दै हुनुहुन्छ। यतिखेर हामी बर्दिया राष्ट्रिय निकुञ्ज पार गरेर हामी कर्णालीको पुलमा आइसकेका छौँ। हाम्रा साथीहरू चाहिँ झरिराख्नु छ होइन। र अनि अब हामी यहाँबाट हिँडेर हामी पारी यो कर्णालीको पुल तरेर पारी चिसापानी भन्ने बजार छ, त्यो बजारमा जान्छौँ। यो हामीले देख्न सक्छौँ, यो नमुना पुल हो। र यो पुलमा कस्तो हावाहरू आइरहेछ। यो कर्णाली नदी, कर्णाली नदी जहाँ यो एसियाको एउटा नमुना सल उडाउला हो किन किन? चिसापानी, चिसापानी, बिन्दास बिन्दास बिन्दास। Hi hi hi. यो कर्णालीको चिसापानी हो र यो चिसापानीमा हाम्रो यात्राको आज तेस्रो दिनको यात्राको खाना हामी कर्णाली भ्यू लजमा खाँदैछौँ। साथीहरू खाना खानेको पर्खाइमा हुनुहुन्छ। केही साथीहरू भित्र खाना खान गइसक्नु भएको जानकारी आयो भने केही साथीहरू यो कर्णालीलाई नजिकबाट निहालिराख्नु भएको छ। साथीहरू खाना खाने क्रममा लाइनमा हुनुहुन्छ।
पानीको चाहिँ लेभल हेरेर अनि चाहिँ बाँध बाँधेर चाहिँ।
यतिखेर हामी यात्राकै क्रममा यो घोडाघोडी तालमा आइसकेका छौँ र हाम्रो यो घोडाघोडी तालमा फोटो खिच्ने, ताललाई अवलोकन गर्ने काम सकिसकेको छ भने यतिखेर हामी मन्दिर यहाँ नजिकै रहेको घोरी घोडा देवस्थान भन्ने चाहिँ निकै प्रसिद्ध मन्दिर पनि हो र यो मन्दिरमा साथीहरू दर्शन गरिरहनु भएको छ।